मेरो नाम दिक्षेन भुटिया हो।
हजुर।
म चाहिँ सेक्रेटरी यशश्री फाउन्डेसनको अनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जुन चाहिँ यशश्री भुटिया ल्यान्ड रिसोर्टको त्यो पनि सिएसआर हेडको अहिले पदमा छु।
अच्छा, यो आज मेन तपाईँको मेन बिजनबारीमा मेडिकल क्याम्प गर्नेको मेन उद्देश्य चाहिँ के हो?
एक्चुली के छ भन्दाखेरि हाम्रो माने पहाडी भेगमा भयो है, रिमोट एरियामा भयो, जस्तो माने स्पेसलिस्ट मेडिकल सर्भिसेस पाउनु धेरै असुविधा हुन्छ। अनि कतिजना बिरामीहरू हुनुहुन्छ है, आर्थिक अवस्था पनि राम्रो हुँदैन है, निम्न वर्गका फ्यामिलीहरूले एउटा स्पेसलाइज्ड मेडिकल सर्भिसेस पाउनुको लागि सिलगढी या त टर्सरी ट्रिटमेन्टको लागि धेरै धेरै बाहिर जानुपर्छ। अनि हामीले चाहिँ सोच्यौँ मिस्टर सदीप लामा जो एमडी अनि यशश्री फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको नेतृत्वमा नै हामीले यो सर्भिसलाई चाहिँ हामी एकदम डोर स्टेपमा नै उहाँहरूलाई लिएर चाहिँ दिउँ न होइन। हाम्रो बिजनबारीमा पनि जतिजना बसोबासो गर्नुहुने बासिन्दाहरूलाई पनि उहाँलाई माने कतिजना अहिले त बिमारीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँ नै लिएर हामी उहाँलाई सर्भिस दिनु चाहिँ यसको मेन उद्देश्य।
आज डक्टर को को आउनु भएको छ यहाँ?
हजुर, हाम्रो चाहिँ यो जुन चाहिँ मेगा हेल्थ क्याम्प चाहिँ हामीले न्युटा गेटवेल हस्पिटल सिलगढीको एउटा मल्टी स्पेसलिटी हस्पिटल्सको कोलाबोरेसनमा गरेका हौँ। अनि हाम्रो एकदम धेरै धेरै सिनियर कन्सल्टेन्ट डक्टर हुनुहुन्छ, जस्तो डक्टर तन्मय पल हुनुहुन्छ, उनी न्युरोलोजिस्ट प्लस न्युरोसर्जन, उहाँ विख्यात माने एउटा चिकित्सक हुनुहुन्छ यो नर्थ बेङ्गलबाट। अनि अझै हाम्रो एउटा युएसएबाट जेरियाट्रिक स्पेसलिस्ट एल्डरली पपुलेसनको लागि पनि डक्टर आउनु हुँदैछ, उनको नाम हुनुहुन्छ डक्टर द्वैपन चक्रवर्ती। अनि उनी युएसएबाट नै यहाँको मान्छेलाई सर्भिस दिनुको लागि आउनुभएको।
सदीपजी नमस्कार। होइन सदीपजी नमस्कार। आज जुन तपाईँले गर्नुहुँदैछ धेरै गर्वको कुरो हो कि बिजनबारीमा यस्तो भव्य तपाईँले मेडिकल क्याम्प, के भन्नु चाहनुहुँदैछ?
हजुर। यसको लागि चाहिँ म सबै हाम्रो यशश्री फाउन्डेसनको टिमलाई नै म क्रेडिट दिन्छु क्या त। उहाँहरूको इनिसिएटिभ होइन, मेरो त जस्ट एउटा के भन्छ नि सोच मात्रै हो क्या त। मेन अब यसको दिसेनले इनिसिएटिभ, दिसेनलाई नै म क्रेडिट दिन्छु। दिसेन पनि एउटा ठुलो यसको रोल हो होइन। ल गर्दै गरौँ, फेरि अहिले फेरि गरौँ न ल।
हुन्छ, भन्नुहोस् त तपाईँले, कन्टिन्यू गर्नुहोस् त, तपाईँ
यिनीहरूलाई यो
हजुर,
कन्टिन्यू गर्नुहोस् तपाईँ।
अनि हाम्रो जस्तो अरू सिनियर कन्सल्टेन्ट हुनुहुन्छ डक्टर तपरिया, उहाँ ग्यास्ट्रो एन्ट्रोलोजिस्ट पनि हुनुहुन्छ, इन्टरनल मेडिसिनमा पनि स्पेसलाइज हुनुहुन्छ। अनि डक्टर कुन्जङ भुटिया, उहाँले हामीलाई आज अवेरनेस पनि दिनुहुँदैछ अन इएनटी, जस्तो हाम्रो यो 3 अफ मार्चमा वर्ल्ड माने हियरिङ इम्पेयरमेन्ट डे छ नि, त्यसको लागि चाहिँ स्पेसली सानो नानीहरू, स्कुल गोइङ सानो नानीहरूमा चाहिँ हियरिङ इम्पेयरमेन्टको प्रब्लम अहिले धेरै नै आइरहेछ, कान सुन्दैन है। अन्त हामीलाई अवेरनेस नभएको कारणले गर्दा चाहिँ अब तेलहरू हाल्छ र कसैले डुज एन्ड डोन्ट्स, कसैले चाहिँ सानो सानोमा नै यस्तो अब उहाँहरू चाहिँ माने हियरिङ इम्पेयर्ड नहोस् भनेर चाहिँ एउटा माने सेपरेट हामीले एउटा अवेरनेस सेसन पनि राखेको छौँ। अनि हजुर।
दीक्षितजी, जस्तै कि हामीले सुन्नुमा आएको छ कि यहाँ ओल्ड एज होम पनि आज खोल्दैछ भनेर।
हजुर, होइन, डक्टर्सको अलिक डिस्क्रिप्सन अझै भने डक्टर हाम्रो माने अर्थोपेडिक डक्टर सिनियर कन्सल्टेन्ट हुनुहुन्छ डक्टर विकास मधु, अर्थोपेडिक्स पनि आउनु भएको छ, हाम्रो पेडियाट्रिसियन कन्सल्टेन्ट पेडियाट्रिसियन पनि आउनु भएको छ, अनि हाम्रो माने गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ है। अनि अपार्ट फ्रम this हाम्रो अझै एउटा अवेरनेस प्रोग्राम छ लाइफस्टाइल डिजिजेसमाथि, जस्तो ओबेसिटी भयो है, अनि डायबेटिक भयो, अनि यो रिलेटेड ब्याक पेन भयो, माइग्रेन भयो, हेडेक भयो, यो सबै रिलेटेड पनि हामी एउटा अलग्गै अवेरनेस सेसन पनि राखेको छौँ।
जुन ओल्ड एज होमको कुरा हुँदै थियो, अलिकति हामीलाई त्यो पनि जानकारी दिनुहोस् न।
हजुर हजुर, यो चाहिँ माने हाम्रो माने जो एमडी सर सदीप लामाज्यूकै माने एउटा लिडरसिपमा चाहिँ एउटा माने फर्स्ट अफ इट्स काइन्ड माने एन्टायर यो भनौँ न नर्थ बेङ्गलमा मात्रै नभएर चाहिँ वेस्ट बेङ्गलमा पनि यस्तो खालको एउटा यो old age home Yashasri senior citizen care home बनिनु गइरहेछ। यसमा चाहिँ हामी जस्तो माने डेस्टिट्युट भयो है, जो एल्डरली पपुलेसन छ अन्डर प्रिभिलेज ब्याकग्राउन्डको, उहाँहरूलाई हामी यहाँ एकदम रेसिडेन्सियल फेसिलिटिज दिनेछौँ, that also free of cost. हाम्रो यहाँ माने लिगल एडभाइजर पनि हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, उहाँले पनि
दाजु, आज जुन बिजनबारीमा यत्रो ठुलो मेडिकल क्याम्प गर्नुहुँदैछ, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस्।
यो जस्तै हाम्रो यशश्री फाउन्डेसनको प्रेसिडेन्ट म्याडमले भन्नुभयो जस्तै हाम्रो श्रीमान सदीप लामाज्यूको नेतृत्वमा यो भइरहेछ र विशेष हाम्रो गाउँ बस्तीमा उहाँ यस्तै यस्तै हाम्रो बिजनबारीबाटै जन्म भएर दार्जिलिङमा अहिले म्यामले जुन चाहिँ भन्नुभयो, उहाँले आफ्नो क्षेत्रमा कार्यमा एकदम सफल हुनुभएको छ र उहाँको सफल भए पश्चात पनि उहाँले आफ्नो कमाइको।
केही कुरो चाहिँ हाम्रो सोसाइटीलाई पनि दिनुपर्छ र हाम्रो गाउँ बस्तीको दुःखलाई बुझेर कतिजना मानिसहरूले यो मेडिकल लाभहरू उठाउनु सक्नुहुन्न भनेर चाहिँ उहाँले आज यस क्षेत्रमा 11जना डक्टर लिएर आज हामीले यो मेगा क्याम्प गरिरहेको छौँ।
तपाईँ त एउटा लिगल एडभाइजर हुनुहुन्छ होइन, उसँग काम गरेर कस्तो लाग्छ? सदीपजीसँग, सदीप लामासँग काम गरेर कस्तो लाग्छ?
हजुर, मेरो पनि सौभाग्य भनौँ है, सदीप सरसँग जुन चाहिँ हाम्रो मेरो यसरी जोडेर मैले काम गर्नु पाएको छु, उहाँसँग मेरो एउटा लिगल कुरो मात्रै नभएर होइन, उहाँसँग जोडिएपछि हामीले यसरी सोसाइटीलाई उहाँको माध्यमबाट सर्भ गर्नु पाएको छु। त्यसको लागि म एकदमै उहाँप्रति धन्यवादी छु। र यसरी नै अब म लिगल एडभाइजर मात्रै नभएर उहाँसँग एउटा फ्यामिलीको रूपमा हामीले यो अरू हामीले लिगल एडभाइजरको काम छोडेर पनि हामी एउटा फाउन्डेसनमा जोडेर यसरी मानिसहरूलाई सेवा गर्नु पाउनु चाहिँ उहाँको ठुलो विचारलाई हामीले सहयोग पुऱ्याउनु सक्नु चाहिँ मलाई एकदमै खुसी लाग्छ मलाई है। यो फाउन्डेसनसँग जोडेर हामीले यसरी दाजुको मार्फत हामीले सोसाइटीलाई सर्भ गर्नु पाउनु चाहिँ एकदमै खुसी लाग्छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई आजको यो मेगा हेल्थ क्याम्प जुन चाहिँ भइरहेछ यसको चाहिँ तपाईँहरू सबै सम्पूर्ण यहाँका जनसाधारणहरू आएर यसको लाभ उठाइदिनुहोस्। हामीले सक्दो तपाईँहरूलाई यहाँनिर हामीले दबाईहरू पनि लिएर आएको छौँ, जसमा फ्री अफ कस्ट हामीले वितरण गरिरहेको छौँ। र अर्को हामीले एउटा आज तपाईँहरूलाई यही तपाईँको च्यानल मार्फत अर्को के भन्न चाहन्छु भने जति पनि हाम्रो यस क्षेत्रका मानिसहरूले यश्री सुमी यश्रीमा काम गर्न चाहनुहुन्छ भने आज हामीले यहाँ फर्म पनि लिएर आएको छौँ। त्यो फर्म पनि तपाईँहरूले फिलअप गरेर सबमिट गरिदिनु होला। पछि हामी तपाईँहरूले त्यो तपाईँको कन्ट्याक्ट नम्बर दिनुहुन्छ, त्यसमा हामी फोन गरेर तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाउनेछौँ।
तपाईँको कन्ट्याक्ट नम्बर के हो?
हाम्रो कन्ट्याक्ट नम्बर भन्दा नि हामी सुमी यश्री फाउन्डेसन ए यश्री होटल एन्ड रिजोर्ट हाम्रो तपाईँले फेसबुकमा पेजै पाउनुहुन्छ, त्यहाँ पनि तपाईँहरूले कन्ट्याक्ट नम्बर पाउनुहुन्छ। आज तपाईँहरूले जति पनि फर्म भर्नुहुन्छ त्यो फर्म चाहिँ हामी कलेक्ट गरेर लानेछौँ र पछि हामी दार्जिलिङमा अफिसमा तपाईँहरूलाई बोलाएर इन्टरभ्यू गरेर फेरि तपाईँहरूलाई प्लेसमेन्ट दिनेछौँ।
Thank you.
अब पुरा खुसी लागिरहेको छ है। यो एउटा के अरे मिसेस सदीप लामाको एउटा ड्रिम प्रोजेक्ट पनि हो होइन, यो ओल्ड एज होममा। र आज अब यहाँनिर मेडिकल क्याम्प गर्नु पाउँदा चाहिँ अब हामी सबै यशश्री फाउन्डेसन नै अब एकदम गर्वित छौँ अब है, किनभने यस्तो मेडिकल क्याम्प चाहिँ हामीले अस्ति फर्स्ट हामीले मदनपार्कमा पनि गऱ्यौँ है, यो चाहिँ सेकेन्ड हो हाम्रो। अनि त्यसले गर्दा अब हामीले सोचेको थिएन कि अब यति बिघ्न क्राउड हुन्छ, पेसेन्टहरू आउँछ भनेर है, तर अब सबैजना आइदिनु भयो यहाँनिर है। अब विशेष त अब के अरे यहाँनिर अब हाम्रो जति पनि डक्टर्सहरू आउनु भएको छ सबै न्यू चियाबाट आउनु भएको छ, राम्रो राम्रो डक्टर्सहरू आउनु भएको छ। त्यसले गर्दा अब हाम्रो पनि एउटा जग्गाको है, बिजनबारीको अब कमान बस्ती एरियाले नै हाम्रो बिजनबारी चलाउँछ होइन। अन्त त्यसले गर्दा अब कतिजना पेसेन्टहरू जानु सक्दैन नि त है, त्यसले गर्दा अब त्यही एउटा मुख्य अब उद्देश्य चाहिँ त्यो नै थियो अब यशश्री फाउन्डेसनको कि अब यहाँको ओल्ड एज अब जति पनि हाम्रो सिनियर सिटिजन्सहरू छ, अब सिलगढी गएर ट्रिटमेन्ट गर्नु नसक्नेहरू चाहिँ आएर अब एटलिस्ट अब है देखाओस् भन्ने चाहिँ एउटा अब हाम्रो यो यशश्री फाउन्डेसनको उद्देश्य थियो। त्यसले गर्दा अब यो मेगा हेल्थ क्याम्प अब राखेको।
हामीले सुन्नुमा आएको छ यहाँ ओल्ड एज होम पनि खोल्दैछ तपाईँहरूले।
ओल्ड एज होम र अर्फनेज होम पनि खोल्दैछ। अलमोस्ट अब यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, बट अब 70% जस्तो त सकिसक्यो। अब अरू कन्स्ट्रक्सन हुँदै गर्छ, सायद अब यो अलिक छिटो नै स्टार्ट पनि गर्छ होला, अब पेसेन्टहरू पनि आउँछ होला। त्यस्तै
यशश्रीको अरू के के काम हुँदैछ बिजनबारीमा?
यशश्रीको अब त्यो च्यारिटी त यशश्रीले गर्दै नै छ है, मिसनरिजहरू भयो, अब जस्तै मिसनरिज त अब सबै नै कभर गर्छ, कालिम्पोङदेखि गान्तोकहरूदेखि दार्जिलिङ है, बिजनबारी जति पनि मिसनरिजहरू छ सबैलाई कभर गर्छ। प्लस अब हामीले एउटा नानीहरूलाई पनि एजुकेसन दिने काम पनि गरिरहेको छ है फाउन्डेसनले। अन्तखेरिको त्यस्तै अब च्यारिटीहरू चाहिँ गर्दै नै छ। अब
मेगा क्याम्प लिएर नि अन्तमा के भन्न चाहनुहुन्छ? यो के आजको क्याम्पलाई लिएर के भन्नु?
एट लास्ट के भन्नु चाहनुहुन्छ?
यो चाहिँ अब अहिले यस्तो क्राउड देख्दा चाहिँ अब खुसी छु र अब यो एउटा हामीले अब मेगा हेल्थ क्याम्प हामीले अर्गनाइज गऱ्यौँ यशश्री फाउन्डेसनले, तर अब सपोज अब पेसेन्टहरू नआइदिएको भए अब यो एउटा हामी सक्सेस हुने थिएन है। तर अब सबैजना आइदिनु भयो, एउटा यशश्री फाउन्डेसनलाई ट्रस्ट गरेर आउनुभयो र अब यो एउटा सक्सेस नै मलाई लाग्छ र म खुसी नै छु। अब।
Thank.
My take you so about the ND Rehabilitation, Notre Dame Rehabilitation Center, नवीना हमारा स्टाफ आपको एक्सप्लेन किया है। तो हम लोग 2005 से इस प्रोग्राम में है for the specially for Bijanbari block.
Ji.
So Notre Dame Sisters Society एक NGO है। सो विशेषकर हम लोग चिल्ड्रन विथ स्पेशल नीड्स, हमारा पूरा
नोटर डेम तो एक स्कूल है ना आपका?
स्कूल केवल नहीं है, नोटर डेम स्कूल नाम है, स्कूल के ही दूसरा एक विंग है सोशल वर्क।
हाँ। तो ये आपका ये ऑर्गेनाइजेशन मेन चलाने का मेन उद्देश्य क्या है? आपका क्या सोच विचार लेकर किए आप लोग?
तो inclusion in the society with all inclusion, that is very especially with the children with disability. हमेशा सोसाइटी में bring them into mainstream through education, health care, nutrition, all kinds of all around development. That is our intention.
तो आप लोग को अगर कंसल्ट करना चाहे तो कहाँ से कंसल्ट करेगा, कैसे आपको मिल सकता है आप लोग को?
हम लोगों का एक small physiotherapy center is there in Sumbu. तो we give center based care as well as we give also this one home based care both.
आज जो सदीप लामा ने इतना बड़ा प्रोजेक्ट मीन्स इतना बड़ा मेडिकल कैंप किया है, आपको कैसा लगा?
बहुत अच्छा लगा है। सदीप लामा भी हम लोग जैसे एकदम social minded soul, he is reaching out to others. So we are already in collaboration with them. So we had recently a big event hosted in Notre Dame. So they were also collaborating with us. Sadip Lama is already supporting NGO for us.
सबको क्या मैसेज देना चाहेंगे आप?
For about with this camp.
This नहीं, this camp नहीं, इस टाइप का अगर बच्चे आपको अगर मिलता है, आप लोग कैसे कंसल्ट करेंगे?
So we do not have so much entering into the social media, but we do the survey through the Gram Panchayats. Also, almost 16 Gram Panchayats we are covering in Bijanbari block. So we visit the family, so we contact the Pradhan. So that is the way, so we can reach out as many as possible and give a free service to them.
अभी देख रहे हैं बच्चे लोग के अंदर बहुत सारे वायरल टाइप के भी खांसी वगैरह हुआ और सर्दी वगैरह है, ये किस कारण से होता है मैडम?
हाँ। देखिए, नॉर्मली तो बच्चे का थोड़ा-सा इम्यूनिटी लो ही रहता ही है और ये ज़्यादातर जो खाँसी होता है ज़्यादातर वायरल ही होता है, ठीक है?
जी। जी जी।
जैसे कि कुछ भी सीज़न चेंज हुआ, ठीक है? बारिश हुआ, थोड़ा ठंडा हुआ या फिर किसी और को खाँसी है, बच्चा लोग स्कूल जाता है, स्कूल में दूसरे बच्चे का खाँसी है, इसको हो गया, घर पे किसी को खाँसी है तो बच्चों को हो गया, ठीक है? कोई गैदरिंग हुआ, बच्चों का बर्थडे पार्टी हुआ, राइस सेरेमनी हुआ, कुछ भी हुआ, ये सब वायरल ही होता है, ठीक है?
जी जी।
तो वायरल में बेसिकली एंटीबायोटिक का कुछ रोल नहीं होता है। हम लोग कफ सिरप देते हैं, ज़्यादा बढ़ेगा तो उसके लिए हमारे पास जैसे कि इन्हेलर्स है, नेबुलाइजेशन है, उसका है, ठीक है? अगर वायरल खांसी से कभी अगर वो डॉक्टर को दिखाना पड़ेगा, अगर दिखा के अगर लग रहा है कि नहीं इसको सेकेंडरी कुछ इन्फेक्शन हो रहा है तो उस टाइम पे एंटीबायोटिक लगेगा, ठीक है?
जैसे कि मैक्सिमम देखिए बच्चे लोग को कभी फीवर हो रहा है फिर ख़त्म हो जा रहा है, तो वायरल ही है।
ये तो वायरल है, नॉर्मल, हाँ, वायरल फीवर है। इसमें बच्चा ज़्यादातर एक्टिव रहेगा आपका, फीवर आएगा, फीवर का दवाई देंगे, ठीक हो जाएगा, ठीक है?
हम्म, हम्म।
ये तो होता रहता है, हर सीज़न में होता है। मैं जैसे कि बोला,
जैसे देखिए कि ठंडा में नहीं होता है, जैसे ठंडा ज़्यादा रहता है तभी उसको होना चाहिए।
जो ठंडा का सीज़न जब स्टार्ट होगा तब होगा, जो बीच में थोड़ा ठीक रहता है उस टाइम पे सीज़न में कुछ ज़्यादा ठंडा हो जाएगा, तो ये तो वायरल आउटब्रेक कब हो रहा है, सीज़न चेंज में तो होता है, ये तो नॉर्मल है।
हाँ। हम्म। अच्छा, उसमें माँ लोगों को क्या एडवाइस कीजिएगा, बच्चे लोगों को किस टाइप से रखना चाहिए, कैसे देखिए?
देखिए, बच्चा लोगों का किसी भी टाइप से लगे, बच्चा लोग घूमने जाएगा, आप तो मना नहीं कर सकते कि घूमने मत जाओ, स्कूल मत जाओ, ठीक है? तो यही एडवाइस है कि आसपास में 2-3 भाई बहन एक कम्युनिटी में रहता है, दूसरे बच्चों का खांसी है, अब ये भी मना नहीं कर सकते कि खेलने मत जाओ, ये तो होगा ही, ठीक है? थोड़ा सा ये अगर बड़े आदमी किसी को खांसी है घर पे, ठीक है, घर पे अगर बड़े आदमी किसी को खांसी है तो उनको बोलूँगी कि बच्चे के पास उतना नहीं जाने के लिए और थोड़ा मास्क पहनने के लिए। अगर बच्चे को आप ज़्यादा किस मत कीजिए, ज़्यादा मतलब वही वो सब मत कीजिए तो कि बच्चे में ज़्यादा वायरल वो ट्रांसफ़र हो जाए, ठीक है? और हैंड वॉश कीजिए, तो ये सब थोड़ा सा हाइजीन मेंटेन करना पड़ेगा। बाकी तो हम बच्चे को इतना रोक नहीं सकते कि स्कूल मत जाओ, ये मत करो, ठीक है?
घरेलू कोई नुस्खा होगा जो बच्चे लोग को इस टाइप से होता है तो आदमी जैसे
घरेलू नुस्खा तो घर वाले को पता ही होगा, वो सब करते हैं, थोड़ा सा तो उसमें आराम आता ही है।
कि आपका गार्गल करना, ये सब करना, आपको मेडिकल लाइन।
गार्गल करना तो वो छोटा बच्चा लोग तो इतना कर नहीं पाते, 5 साल से ऊपर बच्चा लोग गार्गल कर ही सकते हैं, थोड़ा सा उससे तो फ़ायदा होता ही है।
वो थोड़ा सा गर्म पानी सॉल्ट मिला के। बाकी अभी जो जितना भी घरेलू नुस्खा है वो भी ख़राब नहीं है, लेकिन अगर सर्दी बढ़ रहा है तो डॉक्टर को दिखाना पड़ेगा, ठीक है।
एटलास टीवी में आपको जो देख रहे हैं उनको क्या मैसेज देंगे आप?
अच्छा, यही है कि बच्चे को सावधानी से रखिए, ठीक है। और अगर ज़्यादा खांसी बुखार हो रहा है तो ऐसा नहीं है कि नहीं ये दवाई दे देते वो दवाई देते हैं, थोड़ा डॉक्टर को भी जाके दिखाइए ताकि ज़्यादा बढ़ ना जाए। और एक चीज़ है वैक्सीनेशन, ठीक है। वैक्सीनेशन अभी गवर्नमेंट से बहुत सारा वैक्सीन है, वो सब लीजिए। कुछ कुछ वैक्सीन गवर्नमेंट नहीं देता है, जैसे कि एक इन्फ्लुएंजा वैक्सीन, टाइफॉइड वैक्सीन, और आपका हो गया hepatitis A, chicken pox, meningococcal virus का वैक्सीन, वो सब आप लोग प्राइवेट में जाके लीजिए। बहुत सारा टाइम पेशेंट लोग मुझे आके पूछते हैं, मैडम हमने तो इन्फ्लुएंजा वायरस का वैक्सीन लिया है, हर साल लेते हैं, फिर भी खांसी हो रहा है। तो ये समझना चाहिए, ये जो हम इन्फ्लुएंजा वैक्सीन दे रहे हैं वो सर्दी खांसी वाला वैक्सीन नहीं है, वो इन्फ्लुएंजा वायरस के अगेंस्ट वैक्सीन है। लेकिन सर्दी खांसी बहुत सारा वायरस कर सकते हैं, जैसे कि आपका एडिनो वायरस हो गया, रेस्पिरेटरी सिंशियल वायरस हो गया, पैरा इन्फ्लुएंजा हो गया, मेटान्यूमो हो गया, एंटेरो, बहुत सारा काफ़ी वायरस वैक्सीन करता है। लेकिन इतना सारा वायरस के अगेंस्ट हमारे पास वैक्सीन नहीं है। हमारे पास आपका बस एक इन्फ्लुएंजा वायरस के अगेंस्ट वैक्सीन है। अगर किसी को इन्फ्लुएंजा हो जाता है तो काफ़ी डेडली निमोनिया होता है। वायरल निमोनिया भी काफ़ी, जो निमोनिया जो हमारे जो नियोटिया में जो पेशेंट भर्ती हो रहा है, इवन वेंटिलेटर्स में जा रहे हैं बच्चा, हम लोग जब टेस्ट कर रहे हैं उसमें एक एक पेशेंट का 2-3 वायरस आ रहा है, ठीक है। तो ये मैंने देखा है कि जिसको इन्फ्लुएंजा वैक्सीन लगा हुआ है उसको इन्फ्लुएंजा वायरस नहीं हो रहा है, कुछ और हो रहा है, पैरा इन्फ्लुएंजा, मेटान्यूमो। तो यही है कि आप लोग टाइम से डॉक्टर दिखाइए थोड़ा सा।
वो तो वैक्सीन थोड़ा काफ़ी महंगा भी होगा शायद।
नहीं, इतना भी महंगा नहीं है। इन्फ्लुएंजा वैक्सीन 2-3 कंपनीज का आता है, एक आपका 2600 का है, एक आपका 2000, 1000 का भी है, 1000 रुपीज़ का भी अभी नया लॉन्च है, ठीक है। तो मतलब वो तो साल में एक ही बार है, थोड़ा सा अगर लगा लिया तो बेटर है। लेकिन ये नहीं सोचना है कि मैंने ये लगा लिया वैक्सीन तो सर्दी खांसी नहीं होगा, दूसरे वायरस से हो सकता है, लेकिन एक वायरस के अगेंस्ट जो कि काफ़ी डेडली है, उस वायरस के अगेंस्ट तो हमारा प्रोटेक्शन हो रहा है, ठीक है। बाकी तो बच्चे लोग थोड़ा सर्दी खांसी होता है, वो नॉर्मल है, उससे इतना घबराने वाला बात नहीं है, ठीक है।
इन्फ्लुएंजा का कैसे पहचान होगा कि इन्फ्लुएंजा है मैडम?
कैसे पहचान होगा? ज़्यादातर तो कौन सा वायरस हो रहा है वो तो ऐसे नहीं पहचान सकते ना, उसको तो हमको फिर
नहीं, उसका सिम्टम तो थोड़ा पता चलेगा कि हाँ इसका ये।
नहीं, देखिए कुछ भी वायरल इन्फेक्शन हो रहा है, ठीक है, जो वायरल इन्फेक्शन जो आपका सर्दी खांसी करता है, सबका सिम्टम्स लगभग सेम ही होता है, ठीक है। जैसे कि आपका सर्दी हुआ, खांसी हुआ, थोड़ा सा हल्का बुखार हुआ, लेकिन कुछ कुछ इन्फेक्शन होता है जो आपका ज़्यादा मतलब लंग्स के सिस्टम से अलावा भी दूसरा सिस्टम में भी हैम्पर करता है, जैसे कि जीआई सिस्टम, आपका वायरल इन्फेक्शन हो गया, आपका लूज स्टूल होने लगा, काफ़ी दूसरा ऑर्गन सिस्टम को भी इन्वॉल्व करता है, ठीक है।
अब हामीलाई अब एकदमै खुसी लागिरहेको छ। यहाँनिर अब धेरै ठुल्ठुलो डक्टर है, चिकित्सकहरू आउनुभएको रहेछ र औषधिहरू पनि एकदम निःशुल्क यहाँनिर वितरण भइरहेको छ है। र यसको निम्ति चाहिँ अब यशश्री फाउन्डेसनलाई हामी आभार प्रकट गर्छौँ र यसरी नै फेरि फेरि पनि यस्तो मेगा यो हेल्थ क्याम्पको आयोजनहरू है भइरह्यो भने धेरै अब वृद्ध अवस्थाका मानिसहरूले है यहाँनिर आफ्नो लागि उपचारहरू गर्नु पाउनेछ।
तपाईँ कसलाई देखाउनु आउनु भएको थियो?
म चाहिँ मेरो आमाको लागि।
आमाको लागि। कस्तो लाग्यो डक्टरलाई भेटेर र यहाँको जुन भोलिन्टियरहरूको कस्तो प्रकारको रिस्पोन्स थियो?
होइन, यहाँ अब एउटा कुरा चाहिँ के भने अलिकति इक्विपमेन्ट्सहरू पनि कतिवटा भएको भएदेखि चाहिँ टेस्टहरू यहाँ है गरेर अझै कतिवटा बिमारहरू चाहिँ डायग्नोज हुन सकिन्छ। त्यहाँ मेरो आमालाई चाहिँ अब हिँड्दाखेरि त्यो ब्यालेन्स हुँदैन र त्यसले गर्दामा डक्टरले सिधै भन्यो यहाँ अब हामी एउटा फिजिकल्ली त्यो अलिकति हाम्रो तपाईँहरूको बिमारको आधारमा हामी यहाँनिर चेकअपहरू यताउति मात्रै गर्नु सक्छौँ, यहाँ इक्विपमेन्ट्सहरू केही छैन है।
दादा कस्तो लागिरहेको छ आज तपाईँले यत्रो ठुलो मेडिकल क्याम्पमा आएर देखाउनु हुँदैछ, के भन्नु चाहनुहुन्छ?
आजको जुन चाहिँ यहाँको कार्यक्रम छ यो धेरै राम्रो छ। यहाँको जनसाधारण जति बिमारीहरू हुनुहुन्छ उहाँको लागि पनि धेरै लाभदायक देखिन्छ र यहाँको आजको उपस्थिति पनि धेरै राम्रो लाग्यो र म आफ्नै लागि पनि केही अलिकति स्वास्थ्यमा बाधा भएकोले गर्दा स्वास्थ्य सम्बन्धीमा देखाउन आएको छु र दबाई लिँदैछु र सबैको नै।
कुन चाहिँ डक्टर देखाउनु भयो तपाईँ?
मैले डाक्टर पाल देखाएँ।
पातो?
हजुर,
यहाँ मेडिसिन पनि तपाईँलाई फ्रीमै दिँदैछ?
यहाँ फ्रीमै दिँदैछ।
नानी 6 वर्षको उमेरदेखि यस्तो भएको हो। त्यहाँदेखि फेरि कति, त्यहाँदेखि चाहिँ 12 झन्डै 14 वर्षदेखि चाहिँ फेरि यस्तो भएको। त्यहाँदेखि अहिले चाहिँ बोली पनि छैन हो, अनि हात खुट्टा पनि लाग्दैन। त्यस्तो भएको चाहिँ 6 वर्ष भयो।
के भएर यस्तो भएको होला?
यो चाहिँ पहिला ज्वरो आउने, टाउको दुख्ने, त्यतिकै त्यस्तो भएको नि।
ज्वरो आउँदाखेरि त्यस्तो भएको?
हजुर, ज्वरो मात्रै आएको।
हाई फिभर।
हजुर,
त्यो टाइम डक्टरहरूलाई देखाउनु भएन तपाईँ?
डक्टर पुरै देखाइसकेको। डक्टरहरू चाहिँ अब भनौँ भन्दा 14-15 लाखभन्दा बेसी खर्च भइसकेको यसको। अनि अहिले सकेर पनि अहिले घरमै छ। अहिले घरमा दबाईहरू दिँदै राखेको छु।
घरमा दबाई दिइरहेको।
हजुर, दबाई चाहिँ दिँदैछु।
आज कुन डक्टरलाई देखाउनु भयो?
डक्टरले नै त्यसो भन्नुभयो। अहिले न्युरोको डक्टर हो।
कस्तो लाग्यो तपाईँलाई आज त्यति टाढो नगएर यहाँ देखाउँदा कस्तो लाग्यो होला?
हजुर, अब अहिले सिलगढी जानुभन्दा चाहिँ अब धेरै अथवा धेरै अब नजिक होइन, हामीलाई राम्रै लाग्यो।
डक्टरले नानीको विषयमा के भन्नुभयो?
डक्टरले त अब दुईवटा ट्याब्लेट लेखिदिनु भएको छ हो। त्यो चाहिँ अहिले केही कन्फर्म भएको छैन। यहीँबाट दिनुहुन्छ कि अब किन्नुपर्ने हो कि किन्नुपर्ने होला सायद, यहाँ पाउँदैन पनि होला त्यो दबाई। एप्रन नै जस्तो लाग्यो। एप्रन त मैले आफै छोडाएको नि। अहिले लिपिपिल चाहिँ खासै ब्रेनको रहेछ हो, त्यसले गर्दा चाहिँ लिपिपिल चाहिँ दिँदैछु। अनि एप्रन चाहिँ मैले आफै छोडाएको। डक्टर आनन्दलोकको डक्टरले चाहिँ भन्नुभएको थियो 3 वर्षदेखि चाहिँ दबाई नदिनुहोस्, 3 वर्षसम्म कोर्स पुरा गरिदिनुहोस् भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दा चाहिँ अब 3 वर्ष पुरा गरेर पनि 6मा लाग्यो। 6मा लाग्दा चाहिँ मैले लिपिपिल चाहिँ खास ब्रेनको रहेछ र लिपिपिल चाहिँ दिँदैछु।
सदीपजी नमस्कार।
नमस्कार।
कस्तो लागिरहेको छ आज आफ्नै घर आँगनमा तपाईँले यत्रो ठुलो मेडिकल क्याम्प ल्याउनु भयो र यहाँ एउटा ओल्ड एज होम पनि खोल्नु छ, यो विषयमा हामीलाई अलिकति जानकारी दिनुहोस् त।
हजुर, मैले अघि पनि भनेँ नि होइन र, अब जस्तै हामीले गुम्बा बनाउँछौँ, मस्जिद बनाउँछौँ, चर्च बनाउँछौँ, हामीले मन्दिर बनाउँछौँ होइन र, आफूले बनाएको मन्दिरभित्र पस्दा कति खुसी आनन्द हुन्छ क्या। आज त्योभन्दा बेसी मलाई यो आनन्द चाहिँ यहाँ पाइरहेको छु क्या त। किनभने एउटा ओल्ड एज अर्फनेज होइन र, एउटा एजुकेसन दिने नानीहरूको अनि बुढाबुढीलाई स्याहार्ने, यो फेरि मेडिकल क्याम्प लाउनु पाउँदा अन्त आज यहाँभित्र पस्दा साह्रै एउटा आनन्द क्या, त्यो एउटा ठुलो मन्दिरभित्र पसेर जति सकुन मिल्छ त्योभन्दा बेसी मलाई सकुन पाइरहेको छु। मैले खास गरी यो क्षेत्रमा भन्दाखेरि चाहिँ अब जस्तो मेरो यो म एक्लैको मात्रै होइन, मेरो यशश्री फाउन्डेसनमा भयो, मेरो जति पनि सुमी एसी होटलको नानीहरू भयो, अनि मेरो रियल इस्टेटको टिम भयो, मेरो एलपिजीको टिम भयो, मेरो वाइएचएमको सबैको सहयोग भनौँ न होइन। हामीले जति पनि कमाएर यहाँ इन्भेस्ट गर्दैछौँ पैसा इन्कमको हामीले पहिला 10% भनेर, तर यो वर्ष त मलाई लाग्छ 10% मेरो इन्कमको 100% भन्दा बेसी पसिसक्यो क्या त त्यो प्रकारले। तर यो क्षेत्रको निम्ति चाहिँ के यो चाहिँ सदीप लामा र यशश्री फाउन्डेसनको मात्रै भन्ने चाहिँ गलत धारणा हो। यो क्षेत्रकै एसेट हो यो चाहिँ। किन भन्दाखेरि चाहिँ यो क्षेत्रको एसेट चाहिँ किनभने यो माथि पनि मैले कमर्सियल ब्याङ्क्वेटहरू पे पनि बनिँदैछ यसको माथिपट्टि, त्यसको इन्कमले चाहिँ डल्लै यो आफै सर्भाइभ गर्ने क्या त। किनभने म मरेपछि पछि रन हुन्छ कि हुँदैन, कसले पछि चलाउँछ चलाउँदैन भनेपछि यो क्षेत्रकै एसेट हो कि यो नसोच्नु कि यो चाहिँ यशश्री फाउन्डेसनको हो भनेर नसोच्दा भयो। यो पुल बिजनबारीको भयो, मारेबुङ, चुङथुङ, यता गोक, समालबुङ, तपाईँको यता लिन्तेन, कर्मटारदेखिको लिएर कैँजले, रेलिङ सबै समष्टिको नै एसेट हो। यो एसेट चाहिँ सदीप लामाको म मान्दिनँ क्या त, मेरो यशश्री फाउन्डेसनको मात्रै मान्ने। मैले मेरोबाट एउटा गिफ्ट हो मेरो यो मेरो आफ्नो क्षेत्रको निम्ति। त यो सबै हाम्रो यो वासीको नै एसेट मान्नुपर्छ सबैले।
यो सदीप लामाले के सोच विचार लिएर गर्छ?
त्यही हो, मलाई एउटा एक्सेप्टेन्स कसरी आयो भन्दाखेरि म भोलि मर्नु छ होइन, म त मान्छे त मर्छै मर्छ नि, मेरोमा यत्रो धन सम्पत्ति छ, म मरेर लानु पाउने भए चाहिँ लोभ गरेर नपाउने सोच्थेँ हो कि मलाई भोलि एक्सेप्टेन्स आयो, म भोलि मर्नु छ। त्यो गर्दा यत्रो ठुलो म त भाग्यमानी यति ठुलो एसेट बनाउनु पाउनु होइन र, यत्रो पब्लिकको लागि यो त एसेट भयो, सबै पुल बिजनबारी क्षेत्रको लागि एसेट भयो, यो सदीप लामाको एसेट होइन, मेरो इन्टायर यो क्षेत्रको एसेट हो सबै।
सदीपजी, एउटा चिज बिजनबारीमा सबै कुरा छ, एउटा प्राइभेट हस्पिटल छैन, यो विषयमा के सोच विचार राख्नु भएको छ?
त्यही भएर आज एक्चुअली शिविर चलाएको पनि त्यो हो। हाम्रो जस्तो इकोनोमिकली हाम्रो यो एरियामा धेरै कमजोर छ, धेरैजना मान्छे सिलगढी गएर ट्रिटमेन्ट गर्नु सक्दैन, त्यसैको निम्ति आज यो शिविर डल्लै न्युक्लियरको डक्टरहरू छ होइन हस्पिटलको। आज एउटा के इन्सिडेन्ट भने हाम्रो 30-35 जना डक्टरहरू आउँदै थियो। आज डक्टर छेत्रीको छोरा चाहिँ एक्सपायर हुनुभयो, त्यसले गर्दा जति पनि हाम्रो डक्टर्सहरू छ, जस्तो पिटी भोटी आउनु सकेन, उनीहरू डल्लै अहिले एयरपोर्टमा छ उसको त्यो बडी रिसिभ गर्नुको लागि। यो हामीले त्यसको निम्ति 1 मिनट मौन धारण पनि गऱ्यौँ।
अन्त यो क्षेत्रमा अब एभ्री इयर चाहिँ म 3-4 पल्ट चाहिँ मजाले शिविर चलाइदिन्छु क्या त। चलाइकन हाम्रो त्यो इकोनोमिकली फाइनेन्सियली कतिको सिलगढी जान सक्दैन, उहाँहरूले यहाँनिर उनीहरूले चेकअप पाइहाल्छ। त्यो एउटा मोटिभ यो यशश्री के पो फाउन्डेसनको यो चाहिँ ओल्ड एज होम अर्फनेज हस्टेल मात्रै नभएर यो हस्पिटल टाइपको पनि हो क्या त। यहाँ हामी शिविर चलाउँछौँ, यसको माथि ठुलो ठुलो हलहरू बनिँदैछ, त्यसको निम्ति फ्री अफ कस्टमा शिविरहरू चलाउँछौँ, हामी चलाइरहन्छौँ एभ्री इयर।
कस्तो प्रकारको शिविर चलाउने तपाईँको कुरा गर्नुहुँदैछ?
जस्तै जति डक्टरहरू छ होइन, पेसेन्टहरू कोहीको आँखाको भयो, कोहीको हड्डीको, फिजिसियन, जे जे सबैको डक्टरहरू आउँछ।
अब त्यस्तो जरुरत पर्दाखेरि अगर जुन कुरा तपाईँले शिविर चलाउनु हुँदैछ लास्टमा त्यो चाहिँ अब उनीहरू एफोर्ड गर्नु सक्दैन, त्यो टाइम सदीप लामाले के गर्छ?
त्यति बेला मेरो मात्रै जिम्मेवारी हुँदैन, हामी सबै गाउँ समाजको क्या त। इभन कस्तो छ भने म सदीप लामाले गर्नु सकिनँ, गर्नु कति एउटा सक्दैन भन्दा त सोच्दै छैन, म सक्छु सक्छु गर्नु होइन र। म जति सक्दो म सदीप लामा हामी यशश्री फाउन्डेसन गर्छौँ। जब कि जस्तै एउटा इक्जाम्पल, हामीले सिलगढीमा एउटा चम्पासरी एकजना नानी किडनी पेसेन्ट थियो होइन, सबैलाई त हामी सक्दैन नि त, तर पनि मेरो सोच चाहिँ सक्छौँ हामी भन्ने सोच हो। मैले के गरेँ भन्दा त्यति बेला सिलगढीमा हिलकाट रोडमा टोपेमा चन्दा उठाएँ, दार्जिलिङमा पनि चन्दा उठाएर त्यो किडनी पेसेन्टलाई हामीले न्युट्रियालाई मैले हात जोडेर रिक्वेस्ट गरेँ कि उसको 3 लाख कि कति बिल हुँदै थियो, उनीहरूले 1.5 आधी पैसामा गरेको, हामीले हात जोड्यो, किनभने हामीले चन्दा उठाएको पैसा। यदि त्यस्तो केस छ भने हामी चन्दा उठाएर पनि हामी पेसेन्टको निम्ति चाहिँ म आफै भिख मागेर भए पनि त्यो पेसेन्टलाई चाहिँ ठिक गर्ने चाहिँ मैले एउटा आफूलाई सङ्कल्प गरेको छु भनौँ न।
सदीप लामालाई चाहिँ कसरी चाहिँ याद यो भयो कि आज यो अर्बन हाउस पनि खोल्नुपर्छ भनेर?
यसो नि, हामी पनि एकदम गरिबी उयसबाट प्र्याक्टिकली म रियालिटी मैले सेयर गर्नु पर्दा म इङ्ग्लिस मिडियम पढ्नु पाएन, किनभने मेरो बाउ आमाको फाइनेन्सियल पोजिसन राम्रो थिएन, किनभने म नेपाली स्कुलमै पुलबजार पढेँ, बिजनबारी विद्यासागरहरू पढेँ होइन र। तर यस्तो त अब अहिले पो बुझेँ कि अब कति एजुकेसन पनि इम्पोर्टेन्ट चिज रहेछ। हाम्रो धेरै अर्फनेज नानीहरू कोही भारी बोकिरहेको छ, कोही अर्का घरमा भाँडा मोलिरहेको छ, कुल्ली काम गरिरहेको छ। अन्त त्यो नानीलाई टिपेर मैले यहाँ एजुकेसन दिएर मैले मेरो आफ्नो वाइएसएम पनि छ, इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट, त्यसमा म जब फ्रीमा ट्रेनिङ गरेर मैले होटलमा जब प्लेसमेन्ट दियो भने त त्योभन्दा ठुलो सुकुन, मैले त कहीँ पनि पूजापाठ गर्नु जानु पनि परेन, न त गुम्बा मस्जिद चर्चमा त कहीँ पनि जानु पर्दैन। त्यो चाहिँ गर्नु सक्यो भने मैले क्या त, मैले मोटिभ चाहिँ त्यही हो एक्चुअली।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म मेरो समाजलाई, मेरो यो क्षेत्रवासीलाई यही मेसेज दिन चाहन्छु, यो आज यत्रो ठुलो इन्टायर यत्रो ठुलो प्रोजेक्ट बनेको छ होइन, यो प्रोजेक्टको एसेट चाहिँ यो इन्टायर एरियाको नै हो होइन। पछिलाई यो प्रोजेक्ट अझै तपाईँको सक्सेसफुल्ली बनाउनुहोस्। अहिलेसम्म यत्रो करोड रुपियाँ इन्भेस्टमेन्ट भइसक्यो। यो प्रोजेक्ट टोटल 45,000 स्क्वायर फुटमा छ, 6 इयरभन्दा माथि गइसक्यो। एकदमै यति बिघ्न मैले सोचेको पनि थिइनँ यति खर्च हुन्छ भनेर, तर एउटा जोस चल्दै गयो क्या, बनाउँछु, मरेर केही लाने त होइन, म ऱ्याम्प बनाउँछु, डिजाइन गर्छु। यो फ्लोरमा मात्रै तपाईँको 19-20वटा टोइलेट बाथरुम छ, यो फ्लोरमा मात्रै। यी फ्लोरहरू सबै चाहिँ यो रुम भयो, यो रुममा मात्रै 5वटा टोइलेट बाथरुम, सबै एट्याच टोइलेट बाथरुम छ। यसरी मैले बनाउँदै बनाउँदै गएँ होइन र। त्यसले गर्दा मैले चाहिँ अब चाहिँ तपाईँहरूको च्यानलबाट यो पनि म्यासेज दिन्छु कि यदि कोही पैसावाला मान्छेहरू हुन्छ नि, म सहयोगी सेवा गर्छु भन्ने, तपाईँले यशश्री फाउन्डेसनको क्युआर कोड छ, त्यहाँनिर तपाईँहरूले जसले पनि च्यारिटी डोनेसन गर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ मैले 1 रुपियाँ कसैबाट पनि लिएको छुइनँ यत्रो ठुलो प्रोजेक्टमा पैसा। तर अब चाहिँ कसैले हुन्छ नि होइन, हामीले पनि यत्रो सदीप लामाले यत्रो मिहिनेत गर्यो
अच्छा, हुनसक्छ सदीप लामाको अनुहार हेरेर उनीहरूले दिनु सक्दैन, सदीपले त सबै सकिहाल्छ भनेर।
होइन, त्यो त गर्छ, म गर्छु, दिएन भने पनि गर्छु। तर पनि कोही यस्तो हुन्छ नि अन्नदाता दिने हुन्छ, कोहीले अब म फर्निचर सघाउँछु, म पङ्खा सघाउँछु, म अलिकति डोनेसन दिन्छु भने यस्तो सोच्नु पनि छ धेरै मान्छेकोमा। उहाँले दिन चाहन्छ भने एकदमै हामी welcome छौँ। अहिलेसम्म चाहिँ मैले फन्ड लिएको छुइनँ कसैबाट पनि।
ओल्ड एजहरूलाई चाहिँ के सोच विचार राख्नुपर्छ, उनीहरूलाई कस्तो राख्नुहुन्छ, तपाईँको ड्रिम कस्तो छ?
मेरो त भने नि ओल्ड एजको लागि त ड्रिम यस्तो ड्रिम हो कि यिनीहरूको लागि 5 स्टार होटल नै ओल्ड एजको लागि क्या त। यसमा तपाईँको होम थिएटर छ, यहाँ सत्सङ्ग सुन्नु पाउँछ उहाँहरूले। यो पुरा डाइनिङ एरिया बाहिर जति भिड पेसिन्छ नि, यो डल्लै डाइनिङ एरिया ओल्ड एजको। अब यो रुमहरू भयो, माथि गएर गार्डनहरू छ, यहाँ फिस पन्डहरू छ। जो ओल्ड एज चाहिँ कमान बस्तीबाट यहाँ आएर बस्छ नि, मेरो मोटिभ चाहिँ यो छ, उनीहरूलाई घर फर्किने बनाउँदै बनाउँदैन, किनभने त्यति फेसिलिटी घरमा नपाउँछ उनीहरूले क्या त। त्यति फेसिलिटीहरू यो फिस पन्डदेखि लिएर अब उनीहरूले सत्सङ्ग सुन्ने होम थिएटरदेखि लिएर सबै फेसिलिटी भएको यो ओल्ड एज बनिँदैछ। त्यही कारण म उनीहरूलाई एकदम के भन्छ नि पुलपुलाएर राख्छु ओल्ड एजहरूलाई म क्या।
कस्तो प्रकारको ओल्डहरूलाई राख्नुहुन्छ तपाईँ चाहिँ?
कस्तो खालको
कस्तो प्रकारको, जस्तो कि अब जसको घर छ, जसको आफ्नै यो छ, कस्तो प्रकारको हुन्छ?
अनि यहाँ जो असहाय आमा बाबाहरू छ नि, कतिजनाको अब त्यो घरमा बसेर बिमारी भइरहेको छ, कसैले अब बिजोग छ, हामी धेरैवटा जग्गामा हेर्छौँ, उनीहरूलाई फ्री अफ कस्टमा हो, एकदम फ्री अफ कस्टमा। योदेखि माथि चाहिँ एउटा बनिन्छ, त्यो चाहिँ पिए क्या त। कतिजनाको अब घरमा बुढाबुढी बाउ आमा छ, तर यङ छोराछोरी छ, उनीहरू बाहिर काम गर्दैछ, जस्तै कोही अमेरिकामा काम गर्दैछ, उसले त काम पनि गर्नै पऱ्यो, अन्त बाउ आमालाई सेवा गर्नु सक्दैन। त त्यस्तो नानीहरू पनि कतिवटा हुन्छ नि, ऊ नानीहरूले चाहिँ यहाँनिर ल्याएर उसको बाउआमालाई राखिदिन्छौँ हामी त, त्यो चाहिँ उनीहरूले पे गर्नुपर्छ। त्यो चाहिँ त्यो
अनि जसकोमा पैसा छ उनीहरूलाई चार्जेस छ, जसकोमा पैसा छैन त्यो चाहिँ फ्री अफ कस्ट छ।
चार्जेस छ, उसलाई फ्री हो। त त्यो चाहिँ सेग्रिगेट अलग्गै छ, चार्जेसको चाहिँ अलग्गै माथिपट्टि बनिँदैछ। त्यसले गर्दा त्यो फन्ड जति जेनेरेट पैसा हुन्छ त्यो सबै यहाँ नै सप्लाई गर्नु पर्ने,
अनि त्यो जुन मान्छे असहाय छ उनीहरूलाई टोटल त्यसमै जान्छ, सदीप लामाको गोजीमा जान्छ।
त्यो पैसा त्यहीँ आउँछ, एक रुपियाँ गोजीमा जाँदैन पैसा। यो मेरो टोटल च्यारिटी हो, सबै च्यारिटी हो।
एटलास टिभीमा हेर्ने जनतालाई के मेसेज दिन चाहनुहुन्छ?
म मेरो सम्पूर्ण यो क्षेत्रको जनतालाई यही मेसेज दिन चाहन्छु, आज तपाईँको छोरा, तपाईँको भाइ होइन, एउटा सोचले तपाईँको छोराको सोच यत्रो ठुलो प्रोजेक्ट भयो, यो तपाईँले नसम्झिनु, यो तपाईँहरूको सबैको यो क्षेत्रको एसेट हो। यो सदीप लामा र यशश्री फाउन्डेसनको मात्रै होइन, यो इन्टायर एरियाको मैले एसेट बनाइदिएको छु। तपाईँहरूलाई बधाई छ यो यत्रो ठुलो ओल्ड एज अर्फनेजको क्षेत्रवासीलाई नै मेरो तपाईँहरूलाई धेरै धेरै बधाई छ। Thank you.